बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाईफाई भनेको के हो थाहै छैन क्या। फेरि उहाँलाई मैले चाहिँ एक घन्टा लाएर वाईफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। भोलि आएर त्यो रुन नपरोस्, यहाँ रोइरहेको छ कर्मचारीहरूलाई। म किन भनिरहेको छु भने कर्मचारीहरूले जहिले पनि कसै कुनै बिजनेस आयो भने रुवाउने, रुवाएर बिजनेसम्यानलाई रुवाएर पनि के अरे बिजनेस अगाडि बढ्छ? बढ्दैन नि। त्यस कारणले यो ओटिटीको जुन नियमावली बनाउँदैछ त्यो चाहिँ कस्तो बन्छ हेरौँ। यो ओटिटीको नियम के अरे अहिलेको लागि त थाहा छैन। त्यति बेला कर्मचारीहरूले कति चाहिँ विरोध गरे, कति चाहिँ उल्झन गर्न के अरे रोक्न खोज्यो कर्मचारीहरू, सञ्चार मन्त्रालयको कर्मचारीहरूले त्यो खुला गर्नै हुन्न। अहिले त्यति बेला खुला नगरेको भए अहिले सबैले वाईफाई चलाउनु पाउँथ्यो। नेपालमा त्यो चलाउनलाई यति गाह्रो छ, आफ्नै सम्पत्ति जस्तो गर्छ त्यो के अरे उसको कर्मचारीहरू, सञ्चार मन्त्रालयको कर्मचारी। मैले लिन खोज्दाखेरि कति दुःख गर्नु पर्यो हेर्नुहोस्, कति दुःख गर्नु, बल्ल बल्ल त्यो पछि त्यस पनि कच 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 गरेर त्यो गरिरहेको छ। भनेको ओभर the top यो सेवा चाहिँ यो सञ्चालनको लागि यसलाई चाहिँ व्यवस्थित गरेर सरकारी दायराभित्र ल्याउने रे यसलाई, अनि नियमावलीहरू बनाएर यसलाई कन्ट्रोल गर्ने भन्ने छ। अब यो कन्ट्रोल गर्ने भन्ने कुरामा के छ त भन्दाखेरि यो जुन नियमावली बन्दैछ, म के जान्न चाहन्छु भने कर्मचारीहरूलाई म किन भनिरहेको छु भने कर्मचारीहरूले जहिले पनि कसै कुनै बिजनेस आयो भने रुवाउने, रुवाएर बिजनेसम्यानलाई रुवाएर पनि के अरे बिजनेस अगाडि बढ्छ? बढ्दैन नि। त्यस कारणले यो ओटिटीको जुन नियमावली बनाउँदैछ त्यो चाहिँ कस्तो बन्छ हेरौँ। यो ओटिटीको नियमावली चाहिँ है कर्मचारीले मात्रै बनाएको हो भने त्यसमा स्टेक होल्डर राखेर सबैलाई चाहिँ चित्त बुझाएर गरिएन भनेदेखि त्यो चाहिँ बनाएको नियमावली स्वीकार्य गरिने छैन। वैधानिक रूपमा इलिगल्ली चाहिँ मैले वाईफाईको विस्तार गरेको हो क्या गाउँ गाउँमा। अब नियम यहाँ अनुमति लिन आयो, दिँदै दिँदैन, दिँदै दिँदैन के अन्त भनेपछि त्यो इक्विपमेन्टहरूदेखि लिएर त्यसलाई चाहिँ गाउँ गाउँमा विस्तार गरेर गाउँ गाउँमा इन्टरनेट पुऱ्याएको, त्यो इलिगल्ली पुऱ्याएको हो क्या, होइन? अवैधानिक रूपमा चाहिँ मैले पुऱ्याएको हो, किनभने अब उपाय छैन। र पछि 2006मा वाईफाईलाई चाहिँ यो वाईफाई भनेको जो अहिले सबैको घर घरमा मोबाइलमा जहाँसुकै छ, वाईफाईलाई चाहिँ खुला गर्नको लागि कति सङ्घर्ष गर्नु पर्यो अहिलेको लागि त थाहा छैन। त्यति बेला कर्मचारीहरूले कति चाहिँ विरोध गरे, कति चाहिँ उल्झन गर्न के अरे रोक्न खोज्यो कर्मचारीहरू, सञ्चार मन्त्रालयको कर्मचारीहरूले कस्तो राख्न थाल्यो भने त्यो खुला गर्नै हुन्न। अहिले त्यति बेला खुला नगरेको भए अहिले सबैले वाईफाई चलाउनु पाउँथ्यो। अनि खुला गर्दाखेरि आखिरीमा चाहिँ एउटा मन्त्रीज्यूले, दिलेन्द्र बडु मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई फेरि वाईफाई भनेको के हो थाहै छैन क्या। फेरि उहाँलाई मैले चाहिँ एक घन्टा लाएर वाईफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। एक घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ उहाँको के अरे कोठामा गएर। अनि वाईफाई भनेको के हो, के हो, कस्तो छ, कहाँ कहाँ छ, के छ, सबै कुरा सिकाएपछि ल राम्रै रहेछ भन्नु उहाँले चाहिँ एकदमै जोड नगरेको भए त्यो वाईफाई त्यति बेला यो के अरे खुला हुने थिएन र अहिले वाईफाई चलाउनु त्यस्तो हुन्छ मेन्टालिटी, कर्मचारीहरूको मेन्टालिटी। त भन्दाखेरि अब तपाईँलाई जस्तो मानौँ महिनाको सर्भिस लिनुभएको थियो इन्टरनेट 1000 रुपियाँ तपाईँलाई लिएछ, अब त्यसमा 13% भ्याट जोड्छ, अनि 13% भ्याट प्लस 2% अहिलेको दूरसञ्चार प्राधिकरणको त्यो जुन छ ग्रामीण दूरसञ्चार कोष 2% जोड्छ, 15% भयो। अनि त्यसमा 2075 सालमा डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि फेरि प्लस 13% टेलिकम सर्भिस चार्ज भनेर 13% थपिदिनु भयो। अब त्यो 15मा 13 थपिदिएपछि 18 भयो, 28 भयो। अब त्यो 28 थपिदिएपछि त आइएसपीहरूले के गर्छ त भन्दाखेरि आफ्नो मूल्य त बढाउनु पर्यो। 1000 रुपियाँमा तिरेछ के अरे सर्भिस दिएछ भने 13% थपेर त्यो त बढाएर लैजानु पर्यो, त्यहाँ 13% लैजानु पर्यो। अब 13% बढाउँदाखेरि फेरि के भयो, मूल्य हाई भयो भने ग्राहक कराउने भयो। त्यस कारणले त्यसमा धेरै झगडा भयो। अनि गोकुल के अरे बास्कोटा चाहिँ सञ्चार मन्त्री हुँदाखेरि चाहिँ त्यहाँनिर गोलमाल भयो र आखिरीमा चाहिँ एउटा सम्झौता भएको छ। त्यहाँ सम्झौतामा के भएको छ भने ल मूल्य चाहिँ वृद्धि नगर्ने, 1000 रुपियाँ छ भने 1000 रुपियाँमै दिने जे जति छ, र त्यसमा चाहिँ त्यो मूल्य 1000 रुपियाँमा त्यसको 50%मा चाहिँ टिएससी लगाउने, 50%मा टिएससी नलगाउने, सेवा शुल्क नलगाउने।